मलाई गाली गर्नु हो, केही छैन। म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईँहरूको माझ अर्को नयाँ भिडियो लिएर। हो, नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 6 को सुरुवात भइसकेको छ, यानि कि चारवटा एपिसोडहरू पनि प्रसारणमा चाहिँ आइसकेको छ। चारवटा एपिसोडहरू पनि टिभीमा आइसक्दाखेरि र भोइसको अफिसियल युट्युब च्यानलमा आउँदाखेरि कोचहरूमा चारजना कोचहरूमा पनि एकजना कोच खेम सेन्चुरि भने निकै नै विवादमा आइराख्नु भएको छ। हो, खेम सेन्चुरि विवादमा आउनुको मुख्य कारण के हो त? आज हामी यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। अब लागौँ विषयवस्तुतर्फ। हो, भोइस अफ नेपाल सिजन 6 को चारवटा एपिसोडहरू चाहिँ टिभीमा प्रसारणमा आइसकेको छ भने The Voice of Nepal season 6 को कोचहरू खेम सेन्चुरि चाहिँ निकै नै विवादमा तानिराख्नु भएको छ। विवादमा तानिनुको मुख्य कारण भनेको के हो त? खेम सेन्चुरि चाहिँ चारवटा एपिसोड भोइसको रिलिज हुँदाखेरि खेम सेन्चुरीले भने आफ्नो टिममा I want you भनेर बजर बजाउँदाखेरि चाहिँ उहाँले चारवटा एपिसोडमा चाहिँ तीनवटा एपिसोडमा चाहिँ उहाँले हातले बजर बजाउनु पर्ने ठाउँमा खुट्टाले बजर बजाउनु भएको छ र खेम सेन्चुरि यही कुराले गर्दा पनि विवादमा आइराख्नु भएको छ। हो, योभन्दा अगाडिको सिजनहरूमा the voice of नेपालको स्टेजमा आउँदाखेरि कतिपय प्रतियोगीहरूले चाहिँ स्टेजमा आउँदाखेरि स्टेज भनेको भगवान सम्मान हो भनेर चाहिँ उहाँहरूले चाहिँ स्टेजमा खाली खुट्टै पनि आउनुभएको थियो र खेम सेन्चुरीले भने चाहिँ यति ठुलो स्टेजमा पहिलो पटक आउँदा नै उहाँले चाहिँ राम्रो प्रतियोगी आउँदा पनि उहाँले चाहिँ खुट्टाले बजर बजाउनु भयो भनेर चाहिँ उहाँ निकै नै विवादमा आइराख्नु भएको छ। यदि तपाईँहरू के भन्न चाहनुहुन्छ, खेम सेन्चुरीले गरेको यो हातले बजाउने बजर खुट्टाले बजाएकोमा तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई खेम सेन्चुरीको कोच गर्ने तरिका र बोल्ने शैली कस्तो लागेको छ यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भोइसको नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसपालिको The Voice of Nepal season 6 मा प्रमोद खरेल नहुँदाखेरि कस्तो अनुभव गर्नुभएको छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोहरू बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।